दर्शकवृन्द, स्वागत छ एभिन्युज टेलिभिजनको हामी जनता कार्यक्रममा। हामीले पछिल्लो समय स्थानीय तहको दोस्रो चरण निर्वाचनमा केन्द्रित भएर हाम्रा विभिन्न श्रृङ्खलाहरू जोड्दै आइरहेका छौँ। पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र दोस्रो चरणको निर्वाचनको निम्ति यतिखेर राजनैतिक दल, निर्वाचन आयोग सक्रिय रहेका छन्। यद्यपि तराई मधेसमा केन्द्रित केही राजनैतिक दलहरू भने यो निर्वाचनमा सहभागी नहुने र यो निर्वाचन पूर्ण रूपले बहिष्कार गर्ने उनीहरूले पछिल्लो निर्णय गरेका छन्। स्थानीय तहको सङ्ख्या बढाउने सरकारले गरेको प्रस्तावलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत खारेज गरिदिएको छ। यो सन्दर्भमा अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन बाँकी रहेका प्रदेशहरूमा कति सुनिश्चित भएको छ र यसका निम्ति राजनैतिक दलहरूका बीचमा पछिल्ला छलफल र संवादहरू के कस्ता भइरहेका छन्, यी विषयहरूलाई आज हामी जनता कार्यक्रममा जोड्नेछौँ। यसका लागि हामीसँग तीनजना अतिथि हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, नेकपा एमालेका नेता लालबाबु यादव र राष्ट्रिय जनता पार्टी जो आन्दोलनरत छ, निर्वाचनलाई बिथोल्ने गरी कार्यक्रम सार्वजनिक गरेको छ, जितेन्द्र सोनल उक्त पार्टीका महासचिव पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। सबैभन्दा पहिले म जितेन्द्रजीबाटै सुरु गर्छु। आन्दोलनको घोषणा गरेर आउनुभयो, अब दोस्रो चरणको निर्वाचन नहुने, नहुन नदिने वातावरण चाहिँ तपाईँहरूले सिर्जना गर्दै हुनुहुन्छ। यो किन यसरी तपाईँहरू निरन्तर निर्वाचनको विपक्षमा उभिनुभयो?
राज्य र प्रमुख प्रतिपक्ष म दुइटैलाई भन्छु, उहाँहरूको मिलीभगतले यस्तो परिस्थितिको सृजना गरियो जसले गर्दा तराई मधेसका जनता खास गरेर त्यहाँबाट उठान भएका मुद्दाहरू चाहिँ सम्बोधन नगरिदिने, एउटा वातावरण पनि नबनाइदिने र एउटा इन्टेन्सन के देखियो भने बरु द्वन्द्व अझ चर्किन्छ, समाजमा द्वन्द्व नै वातावरण, यदि द्वन्द्वमय वातावरण हुन्छ भने बरु त्यो होस्।
स्थानीय तहको सङ्ख्या बढाउने भनेर सरकारले कोसिस गरिरहेको छ, संविधान संशोधनको प्रस्ताव पनि संसदमा पेश भएको छ। योभन्दा के गर्ने गरिराखेको छ त?
प्रदीपजी, हामीले बुँदागत रूपमा भन्ने हो भने हामीले सुरुदेखि भनेका छौँ कि संविधान संशोधन गर्नुहोस्। हामीले उठाएका मागहरूसँग सम्बन्धित भएर संविधान संशोधन हुनुपर्दछ। खास गरेर चारवटा विषयमा संविधान संशोधनको लागि एक प्रकारले पहल गरिन्छ, अर्को प्रकारले त्यही रहेका प्रमुख प्रतिपक्षीको मिलीभगतमा सत्तामै रहेका दलहरूका सांसदहरू कहाँ लुकिन्छ, कहाँ लुकाइन्छ त्यो जगजाहेर छ। स्थानीय निकायको संरचनाको चाहिँ सङ्ख्या थप्छ, अर्को थरी चाहिँ आफै बोक्सी र आफै झाँक्री हुने मनसायले उसैको न्यायाधीश, उसैको वक्ता, उसैको अपिलकर्ताले चाहिँ एउटाले अपिल गर्छ, अर्कोले बहस गर्छ र उसै पार्टीको इर्दगिर्दमा उसै मानसिकताबाट ओतप्रोत रहेका न्यायाधीशबाट त्यो एउटा बढोतरी भएको जनताको हकको त्यो स्थानीय निकायको पनि त्यसलाई एउटा अन्तरिम आदेश गरेर त्यसलाई पनि निस्तेज गर्ने, त्यसलाई पनि रोक्ने काम गरिन्छ।
सिधै उहाँले भन्नुभयो प्रतिपक्ष दल पनि जिम्मेवार भएन, त्यो देखिराखेका पनि छ। निरन्तर तपाईँहरू संविधान संशोधनको विपक्षमा हुनुहुन्छ। पछिल्लो समय त स्थानीय तहको सङ्ख्या थप्ने निर्णयलाई सर्वोच्चले खारेज गर्यो, त्यसमा पनि तपाईँहरू विपक्षमै हुनुहुन्थ्यो। यस्तो किन? अब यो उहाँहरूलाई पनि समावेश गर्नु पर्ला नि निर्वाचनमा।
यो पहिला त हामीले के देख्यौँ भने मधेसी र मधेसका जुन प्रब्लम हो, समस्या हो, त्यो राष्ट्रिय समस्या हो, कुनै मधेसको होइन। र जबसम्म यो समस्या समाधान हुँदैन, राष्ट्रिय समस्या समाधान हुँदैन। र मधेसको समस्या के हो, यसको जडमा, रुटमा जानुपर्छ। रुटमा जानको लागि तपाईँले हामीले के हो भने यो सबै तपाईँले चाहिँ संशोधन गर्नुहोस्, मधेसको समस्या समाधान हुँदैन, भएको पनि छैन। किन भएन? आजदेखि 2063 जब के अरे जनआन्दोलन दुईबाट के सफलता प्राप्त भयो, त्यसपछि सरकारमा मधेसी दलहरू पनि जानुभयो, त्यसपछि चाहिँ के छ भने धेरै एग्रिमेन्टहरू भयो, त्यसपछि किन भएन त? मैले भन्दाखेरि भने के हो, मधेसको समस्या तपाईँ पहिचानको हो, पहुँचको हो, प्रतिनिधित्वको हो। अब यसलाई पहिले सबभन्दा पहिला क्लियर गरौँ। अहिलेको बर्निङ इस्युमा तपाईँले भने राम्रो भन्नुभएको छ, हामीले किन चाहिँ मधेसी के अरे दलहरूलाई चाहिँ चुनावबाट टाढा पार्दै हुनुहुन्छ। एउटा त हामीले के त विपक्षी दलले अथवा नेकपा एमाले मधेसका र मधेसीको समस्यालाई समाधान नहोस् भनेर चाहेको होइन, मधेस बेस पार्टी नै हो एमाले। तर के हो भने एउटा विधिवत रूपमा जाउँ भनेर, जस्तो उदाहरणको लागि भन्ने हो भने अहिले तपाईँले जे जति सहमतिहरू गरिराख्नुभयो, जे जति प्रतिवेदनहरू तयार पार्नुभयो, नेकपा एमालेलाई सहभागिता किन गराउनु भयो?
जब तपाईँले मधेसको समस्या राष्ट्रिय समस्या हो भनेर स्वीकारिसकेपछि समाधान गर्नुपर्छ कि पर्दैन?
होइन, समाधान गर्नुपर्छ, यसलाई वार्ता गर्नुपर्छ। अहिले संविधान गरेर अगाडि जब के हो भने निर्वाचनको घोषणा भइसकेपछि मलाई विश्वको कुनै पनि मुलुकमा बताइदिनुहोस् कि त्यसलाई के गर्छन् भने के अरे तलमाथि चाहिँ गर्ने, संशोधन गर्ने।
अबको प्रधानमन्त्री तपाईँको पार्टीको सभापति बन्दै हुनुहुन्छ, तपाईँहरू प्रमुख दल पनि हो। अब सबै दोष नेपाली कङ्ग्रेस खास गरी अहिलेको सत्ता गठबन्धनमै आयो, के छ तपाईँको भनाइ?
अहिले नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने भद्र सहमतिका आधारमा वर्तमान प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छ। मुलुक जटिल परिस्थितिबाट गुज्रिराखेको छ। भर्खरै हामीले सुन्यौँ नेकपा एमालेका नेता लालबाबु यादव जो उहाँले नै राखेकै कुरामा मधेस आन्दोलन संविधान जारी भएको संविधानप्रति असहमति जनाएर आन्दोलनमा र विद्रोहमा उत्रिएको शक्ति हो। अब त्यस पछाडि त्यो विद्रोहलाई सम्बोधन गर्नका लागि, आन्दोलनलाई सम्बोधन गर्नका लागि, मधेसी जनताको भावनालाई सम्बोधन गरेर निर्वाचनमा जाउँ भन्ने सकारात्मक सन्देश दिनका लागि त्यही संविधान मान्नुपर्छ, त्यही संविधान अन्तर्गत जानुपर्छ भन्ने हो भने त के का लागि आन्दोलन गर्ने, के का लागि विद्रोह गर्ने?
अहिले त नेकपा एमालेसँग तपाईँहरूको छलफल संवाद बिचमा जुन जुन ग्याप छ नि, एमाले निरन्तर भनिरहेछ हामीलाई त केही पनि ठान्दैन, केही पनि ठानेन।
यहाँनिर के सुन्नु प्रदीपजी, होइन नेकपा एमालेलाई केही पनि नठानेको होइन। एक वर्षसम्म नेकपा एमाले भन्ने पार्टीले सत्ता चलाइरहँदा मधेसलाई बिच्क्याउने, थर्काउने, जिस्क्याउने बाहेक केही पनि गरेन। आन्दोलनमा थप मटितेल थपिदिने काम अथवा आगोमा घिउ हालिदिने काम बाहेक केही पनि गरेन। ठट्टा मजाकमा आन्दोलनलाई उडाउने काम गरिसकेपछि मात्रै नेकपा एमाले सत्ता बाहिर बस्नु परेको हो।
प्रदेश नम्बर 3 जहाँ चाहिँ सबैभन्दा बढी जनसङ्ख्या छन्, जनसङ्ख्या छ, त्यो क्षेत्रमा त्यो प्रदेशमा चाहिँ एउटा मापदण्डमा तपाईँ निर्वाचन गर्ने अनि त्योभन्दा कम निर्वाचन कम जनसङ्ख्या भएको निर्वाचन क्षेत्र प्रदेश नम्बर 2 मा चाहिँ अर्को मापदण्डमा तपाईँ निर्वाचन गर्नका निम्ति यो स्थानीय तहको सङ्ख्या थप्ने।
म यहीँ नै उदाहरण दिन्छु तपाईँको। अहिले हामी एउटा टेलिभिजनको कार्यक्रममा सुटिङ गरिराखेका छौँ, रेकर्डिङ गरिराखेका छौँ। अहिले भइराखेको कार्यविधिमा यो माइक तपाईँको त्यो ब्याट्रीबाट चलेन भने यही कार्यक्रममा अर्को ब्याट्री हालेर माइक कार्यक्रम चलाउनु पर्ने हुन्छ। त्यस कारण एउटै चरणको हो भन्दैखेरि सहज ढङ्गले भयो भने त भयो, तर सहज ढङ्गले भएन। मधेस हिमालमा, पहाडमा र तराईमा जनसङ्ख्या र भूगोलका आधारबाट निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने वा इकाइहरू, स्थानीय तहका सरकारका इकाइहरू निर्धारण गर्नुपर्ने भनिएकोमा मधेसमा आन्दोलन भइराखेको बेलामा काठमाडौँ बसेर मानिसहरूले इकाइ निर्माण गरे, जसका कारणले त्यहाँ कोही पनि गएनन्, होइन, राज्य पुनर्संरचना आयोगका मानिसहरू गएनन्। हाम्रो जनसङ्ख्या धेरै थियो तर इकाइ कम बनाइयो। त्यसकारण जनसङ्ख्याको आधारमा बनाइपाऊँ भनेर उहाँहरूले आन्दोलन गरिसकेपछि सरकार त्यसमा ठिकै छ। त्यसो भए निर्वाचन हुन्छ, मधेसी जनताले नि सहज रूपले निर्वाचनमा भाग लिन पाउँछन् भने, चाहन्छन् भने केही सानो कुरा अगाडि गरेर जाउँ न भन्दा अहिले नेकपा एमाले पार्टी यस्तो पार्टी भयो कि यो राज्यमा जे जे कुरा गर्यो प्रतिपक्ष भइहाल्ने।
यो बेलामा निर्वाचन गर्नुपर्छ भन्ने कुरामा सहमति जनाउने तर मधेसको मुद्दालाई सम्बोधन गर्नतिर तपाईँहरूले ध्यान नदिने अथवा त्यसप्रतिको एउटा जिम्मेवारी वहन नगर्ने।
नेकपा एमाले मधेस विरोधी हो मैले बुझिन किन सकेका छैन भने कुन ठाउँमा कहाँ विरोधी, जस्तो उदाहरणको लागि दुई तिनवटा कुराहरू विरोधी चाहिँ कुराहरू आयो। जस्तो चाहिँ के अरे युपी बिहार पनि मधेस हो भन्ने कुरा आयो, माखुसाङको कुरा आयो र धोतीको कुरा आयो। त्यसलाई हामीले उहाँले चाहिँ भनिसक्नु भएको छ। अब हाम्रो चाहिँ के अरे अध्यक्षजीले मैले मधेसको समयको कुराहरू गरेको मात्रै हो, युपी बिहारको कुरा गरे होइन।
ठिक छ, राजपा बन्यो, उता चाहिँ सङ्घीय समाजवादी बन्यो, राष्ट्रिय पार्टी बन्ने अभियानमा उहाँहरू हुनुहुन्छ, यद्यपि मुद्दा मधेसकै छ। यो एकपटक जनताकोमा जाने वातावरण बनाउने जिम्मेवारी प्रमुख दलहरूको, एमालेको, कङ्ग्रेसको होइन?
होइन, एउटा कुरा के हो, सबभन्दा बढी होइन, सबभन्दा बढी त सरकारको हो।
उहाँहरू कसरी निर्वाचनमा जाने भन्ने।
सरकारले के गर्नु पर्यो भने यो अहिले चाहिँ हाम्रो चाहिँ लिडरसिपको आवश्यकता, जस्तो उहाँले भन्नुभयो नि अहिले जुन के अरे संसदको पुनर्स्थापना दुई तिनवटा कुरा हुन्छन्, अथोरिटी भन्छन्। एउटा लिगल अथोरिटी हुन्छ जो कानुन अनुसार चल्ने हो, एउटा पपुलर चाहिँ अथोरिटी हुन्छ जो समाजमा जनताहरूले चाहेको अनुसार चल्ने हो, र तेस्रो लिडर अथोरिटी हुन्छन्।
एमाले र अदालत एकातिर, काङ्ग्रेस र माओवादी अर्कोतिर, मधेसवादी अर्थात् मधेस बेसका राजनैतिक दलहरू छुट्टै एक्लै लडिरहेका बेला काङ्ग्रेसको भूमिका के रहन्छ? संविधानभन्दा माथि टेकेर जनताको हित हुने गरेर काङ्ग्रेसले के गर्न सक्छ?
संविधानभन्दा माथि उठेर त अहिले भनिहाल्ने बेला भएको छैन, तर अदालत र एमाले एकातिर, काङ्ग्रेस, माओवादी र मधेसवादीहरू पनि एकातिर। मैले के अर्थमा भनिराखेको छु भने मुद्दाका आधारमा अहिले राज्य ध्रुवीकरण भएको छ, राजनीतिक दलहरू ध्रुवीकरण भएका छन्। नयाँ संविधानले जारी गरेको 5वटा उपलब्धि छन्। यसलाई एकपटक मनन गर्न म सबै दर्शक श्रोता साथीहरूलाई पनि आग्रह गर्छु। सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्ष। सङ्घीयता मधेसी जनताले मागे, 63को संविधान जारी भएपछि आन्दोलन भयो, कङ्ग्रेस सत्तामा थियो र कङ्ग्रेसको समर्थनमा सङ्घीयताको संशोधन भयो। सङ्घीयता माग्ने मधेसवादी, समावेशी र लोकतन्त्रका मूल मौलिक मुद्दा बोकेको काङ्ग्रेस, गणतन्त्र मौलिक मुद्दा बोकेको नेकपा माओवादी र धर्मनिरपेक्षतालाई साझा मुद्दा बनाउने पार्टीहरू एकातिर, काङ्ग्रेस, माओवादी र मधेसवादीहरू एकातिर। बैलगाडा चढेर अमेरिका जानु र रत्न पार्कमा कराएर गणतन्त्र ल्याउनु उस्तै हो भन्ने पार्टीका नेता एकातिर, हैन? राजा र राजतन्त्र र हिन्दू राज्य नभए चुनावमा जाँदैनौँ भनेर निर्वाचन आयोग बाहिर धरना बस्ने राप्रपा पार्टी र विभिन्न योसँग जोडिएका अवयवमा जोडिएका अरू पार्टीहरूको कित्ता अहिले एक भएको छ। त्यसैले मैले यहाँलाई के भन्छु भने त्यो यथास्थितिवादी शक्तिले पहिले राजालाई प्रयोग गर्थ्यो, यथास्थितिवादी शक्तिले अहिले राजा पनि नभइसकेपछि सेनालाई प्रयोग गर्न खोज्यो, सेना नमानिसकेपछि अदालतलाई प्रयोग गरिराखेको छ र मुलुकलाई यथास्थितिमा राखिराख्नका लागि पटक पटक यो
त्यो यथास्थितिको नेतृत्व कसले गरिरहेछ अहिले?
अहिले यथास्थितिको नेतृत्व मलाई भन्नै पर्दाखेरि अब केपी ओलीजी र नेकपा एमाले गरेको छ, छर्लङ्ग छ भन्नाले खोजिराख्यो।
यसको जवाब लालबाबुजीले दिनु होला। एकैछिन म जितेनजीकोमा आउँछु। तपाईँहरूले पार्टी पनि एकता गर्नुभयो है, तपाईँहरूसँगको आन्दोलनमा रहेको सङ्घीय समाजवादी फोरम त पहिलो चरणको निर्वाचनमै पनि सहभागी भयो, दोस्रो चरणमा पनि उसको तयारी छ। अर्को एउटा मधेस केन्द्रित दल सरकारमा छ, निर्वाचनको तयारी उसले पनि गरिराखेको छ। तपाईँहरू निर्वाचनदेखि डराएको कि खासमा तपाईँहरूलाई भएको समस्या के?
मधेसी जनता, मधेसको शक्ति भनेको लोकतान्त्रिक शक्ति हो र त्यो लोकतान्त्रिक शक्तिको प्रतिनिधित्व अहिले विभिन्न पार्टीहरू भएको 6वटा पार्टी जो अहिले राष्ट्रिय जनता पार्टी नेपालको रूपमा छ। हामीले लोकतान्त्रिक मूल्य र मान्यताको निमित्त सदैव लड्ने र वकालत गर्ने पार्टी भएको नाताले लोकतान्त्रिक मूल्य र मान्यताको एउटा ठुलो रिढ भनेको तपाईँको खम्बा भनेको निर्वाचन हो। ले यसलाई हामीले यसलाई बिथोल्ने, यसलाई अपोज गर्ने, यसलाई बहिष्कार गर्ने हाम्रो पार्टीको कुनै नीति नै होइन। निर्वाचनको नाममा यदि हामीलाई अपमान गर्ने, मधेसी जनतालाई हेप्ने, मधेसी जनतालाई पेल्ने काम यदि भयो भने त्यस्तो निर्वाचनलाई हामी मान्दैनौँ मात्र भनेका छौँ। त्यसले हामी बहिष्कार पनि गर्छौँ, सहभागी पनि हुँदैनौँ र निर्वाचन पनि हुन दिँदैनौँ। र आज राष्ट्रिय जनता पार्टीले मलाई छाता छाप चुनाव चिन्ह देऊ दिन तयार छैन, मेरो पार्टी दर्ता गरिदेऊ दिन तयार छैन, मेरो कार्यकर्तामाथि मुद्दा लागेको छ, म चाहिँ तपाईँको कसरी चुनाव प्रचारमा जान्छ, मुद्दा फिर्ता गरिदेऊ। एक दिन मुद्दा फिर्ता गर्ने निर्णय हुन्छ, अर्को दिन चाहिँ तपाईँको एमाले पार्टी, उहाँले भन्नुभयो म गनाइदिन सक्छु, तपसिलको कुरा होइन। एमाले कसरी मधेसको विपक्षमा छ? जब जब तपाईँको हाम्रो संविधान संशोधन विधेयक आउँछ, दुई दुई महिनासम्म हाउस चल्न दिँदैन, संसद चल्न दिँदैन, हामी मधेसका मुद्दा प्रस्तुत हुन दिँदैनौँ। एउटा चाहिँ उहाँले भन्नुभयो हामीले विरोध गरेका छैनौँ, उहाँलाई थाहा हुनुपर्छ, स्मरण हुनुपर्छ। सर्वोच्च अदालतको अन्तरिम आदेश आउनुभन्दा जुन दिनदेखि 22वटा स्थानीय निकायको सङ्ख्या थपिएको छ, एमाले त्यसै दिनदेखि हाउस चाहिँ अवरुद्ध गरेको छ।
तत्कालीन बालानन्द पौडेलको आयोगले, जुन अधिकार सम्पन्न आयोग थियो, उसले 719 सिफारिस गरेको थियो।
म त्यही भन्दैछु,
तपाईँहरूलाई नै सम्बोधन गर्न भनेर 719बाट 44 बनाइयो।
यो त सर्वोच्च
44 बनाउँदा पनि तपाईँहरूलाई पुगेन।
719बाट जब 744 गयो त्यसबेला पनि मुद्दा पर्यो, सर्वोच्च अदालतले तँ पनि बोलेन र तर 744बाट 766 बनाउने कुरा आयो। एकजना त्यही पार्टीका भातृ सङ्गठनका लयर एजुकेसन वकिलले मुद्दा हाल्छन्, एकजना त्यही पार्टीका भातृ सङ्गठन जस्तो भएका मान्छेले बहस गर्छन्, र तपाईलाई थाहा छ हामीसँग सांसद बसिसक्नु भएको पार्टीको मेनिफेस्टो लागू गराउने आज संजोगले उहाँ निर्वाचन के अरे सम्माननीय न्यायाधीश हुनुहुन्छ, उहाँले फैसला गर्नुहुन्छ।
नेकपा माओवादी तत्कालीन मोहन वैद्य नेतृत्वको पार्टीले संविधान सभा दोस्रो निर्वाचनलाई बहिष्कार गरेको थियो, भाँड्छु भनेको थियो, निर्वाचन हुन दिँदैनौ भनेको थियो।
महन्त ठाकुरजीले प्रदीपजी,
त्यसका बिचमा पनि निर्वाचन भयो। निर्वाचन पश्चात उक्त पार्टीको राजनीतिक हैसियत के भयो यहाँलाई राम्रैसँग जानकारी छ।
मलाई त्यो हैसियत पनि थाहा छ र 30 वर्षसम्म एमाले त्यो तत्कालीन अवस्थाको माले र नेपाली काङ्ग्रेसले पञ्चायतीको चुनाव मान्दिएन र पञ्चायत व्यवस्थाले महेन्द्रको पालादेखि ज्ञानेन्द्रसम्म गरेको चुनावको हैसियतलाई पनि मलाई थाहा छ।
हामी पहाडियाहरू हामीले यहाँहरूको भन्दा के बढी अधिकार प्राप्त गर्यौँ र हामीले के बढी अधिकार प्राप्त गरेको कारणले गर्दा त्यो अधिकार यहाँहरूले प्राप्त गर्नको निम्ति यहाँहरू सङ्घर्षमा हुनुहुन्छ र आन्दोलनमा हुनुहुन्छ।
मेरो प्रश्न जितेन्द्रज्यूलाई, हजुरले भर्खरै भन्नुभयो हामी लोकतान्त्रिक पार्टी हौँ, तर तपाईँ लोकतान्त्रिक पार्टी भन्नुभयो, जब तपाईँले आफ्नो देशभित्रको आफ्नो समस्या सङ्घर्षको निम्ति आन्दोलनको निम्ति तपाईँ किन भारतीय राजदूतावासमा जानुहुन्छ?
सबभन्दा पहिले त के बुझ्नुपर्छ भने हाम्रो लडाईँ पहाडिया कम्युनिटीको विरुद्धको लडाईँ होइन। हामीले कहिले पनि यो लडाईँ मधेसी पहाडीको लडाईँ हो भनेर भनेका छैनौँ, न हाम्रो विधानमा, न भाषणमा, न व्यवहारमा। विभिन्न नाकाबन्दीहरू भयो, तपाईहरुलाई थाहा छ वीरगञ्जको नाकाबन्दीमा त्यहाँका नेवार कम्युनिटी, त्यहाँका गैर मधेसीहरू, त्यहाँका बच्चादेखि विद्यार्थीदेखि त्यहाँका वृद्धसम्म नाकाबन्दीमा गएर हामीलाई समर्थन गरेका हुन्। त्यसकारणले हाम्रो सङ्घर्ष भनेको के हो भने सङ्घर्ष हाम्रो सिंहदरबारको विरुद्धको सङ्घर्ष हो। जसरी नेपाली भाषाको ग्यारेन्टी, कामकाजको देखि सबै चिजको ग्यारेन्टी संविधानले गरेको छ, त्यस्तै ग्यारेन्टी नेपालको अन्य भाषाहरूलाई गरिदिनुपर्छ। तपाईको गाउँपालिका अहिले पहाडमा 22,000मा, 18,000मा, 15,000मा बनाउनु भएको छ। मधेसको गाउँपालिका 47,000मा, 48,000मा, 37,000मा, 51,000मा बनाउनु भएको छ। तपाईले भन्नुभयो तपाईहरू सिंहदरबारमा किन कुरा गर्नुहुन्न? तपाईलाई थाहा छ केपी ओलीको नेतृत्वमा हामीले 37 पटक वार्ता गरेको हो शान्ति मन्त्रालयमा, 37 पटक रेकर्ड छ। तपाई जुन बेला प्रधानमन्त्री बोलाउनुहुन्छ, जुन बेला अरू पार्टीहरू बोलाउँछ, ल मधेसी साथीहरू, मधेसका नेतृत्व गर्ने साथीहरू आउनुहोस्, बसेर छलफल गरौँ, हामी त्यतै बेला त्यही बेला गइहाल्छौँ, हामी छलफल गर्छौँ। तर हामीलाई के गरियो भने यो इङ्गेज मात्र गरिराख्ने, मधेसी भनेको इङ्गेजका एउटा
अनि त्यसको निकास चाहिँ कुनै अमुक पार्टी, कुनै अमुक दलको अथवा कुनै चाहिँ अमुक देशको चाहिँ दूतावासमा गएर समाधान खोज्ने।
र यसको सन्दर्भमा तपाईले ज्ञात होस्, म विनम्रतापूर्वक तपाईलाई जानकारी गराउन चाहन्छु कि कुनै पनि बेला हामीले हाम्रो समस्याको निमित्त बाहिरी शक्तिलाई गुहारेको छैनौँ।
लालबाबुजी अघि चाहिँ हात उठाइरहनु भएको छ, जितेन्द्रजीले धेरै प्रश्न उठाउनु भयो।
कुरा के आयो भने एमाले र अदालतलाई एउटै कुरामा जोड दिनु। एमाले भनेको पार्टी हो, पार्टी भनेको पार्ट हुन्छन्, होल हुँदैन। किन म एमाले छु, तपाईँ काङ्ग्रेस हुनुहुन्छ, उहाँ चाहिँ के छ भने राजपा हुनुहुन्छ, यही पार्ट देखियो तपाईँहरूमा हुन्छ। तर न्याय के अरे न्यायालय भनेको होल हुन्छ, तपाईँको लागि पनि त्यतिकै हो, मेरो लागि पनि त्यतिकै। यदि वास्तवमा न्यायालय यदि एमाले भित्र भइदियो भने एमालेको पार्टीमा यो न्यायालय राखिदियो हुन्छ। त्यो त उहाँले भन्नुहोला, म न्यायालयमा आलोचना गर्न चाहन्न। नेकपा एमाले संविधानको विरोधी होइन, संशोधनको विरोधी होइन, मधेसको विरोधी होइन कि। तर एउटा कुरा के भने तपाईँले आफ्नो निर्णयहरू गर्नुहुन्छ, संविधान संशोधनका खाकाहरू तयार पार्नुहुन्छ भने तपाईँले अहिलेको चाहिँ के गर्नुहुन्छ, जहिले पनि एमालेलाई बाइपास गरिदिनुहुन्छ।
सरकारले यो 22वटा तह थप्नका लागि, इकाइ थप्नका लागि, संविधान संशोधन गर्नका लागि र अहिलेको मुलुकको जटिल राजनीतिक परिस्थितिबाट निकास निकाल्नका लागि नेकपा एमाले पार्टीका विभिन्न तहका, प्रमुख तहका मात्रै होइन, शीर्ष तहका पार्टी अध्यक्ष, दोस्रो तहका पूर्व प्रधानमन्त्री लगायतका सबैसँग प्रधानमन्त्री पुष्पकमल दाहालले मलाई लाग्छ 2 दर्जनभन्दा कम बैठक गर्नुभएको छैन। तर बैठकमा बस्न बित्तिकै मधेसको कुरा उठ्यो कि उहाँहरू उठिहाल्ने, हिँडिहाल्ने। यो त आयो नि त, बाहिर त आएकै हो नि त। अनि बाहिर आएर के भनिदिने भने संसदमा जाउँ न त भनौँ, संसदमा मधेसको कुरा आयो कि जुरुक्कै 187 उठिहाल्ने, 83 उठिहाल्ने, संसद चल्न नदिने। संविधानमा पनि संविधान संशोधन गरौँ, संविधान संशोधन गर्न नदिने। मधेस आन्दोलन गर्न गयो भारतीय भनिहाल्ने, सिमानामा बसेर आन्दोलन गर्यो, भारतबाट नेपाल ढुङ्गा आन्यो भनिहाल्ने, र संविधान मान्यो कि मानेन भन्ने कुरा गरेको छ। अदालतको कुरा, अदालतकोले संविधानको व्याख्या गर्ने हो, अदालतले कविता लेख्ने होइन है। अदालतले कविता लेख्ने होइन। मैले पहिलो कुरा भन्छु, एआइजीहरू सुन्नुहोस्, एआइजीहरू मध्येबाट 4 जना 2 जना 1 जना भनेको छैन। देशमा भएका एआइजीहरू मध्येबाट, एआइजी नभए डिआइजीहरू, डिआइजी अहिले 23 जना छन्, 23 जना मध्येबाट उपयुक्त ठहराएको हो। ल ठिक छ, तपाईँले भने जस्तो ज्येष्ठलाई गर, ज्येष्ठलाई गर्दा प्रकाश अर्याललाई गर्दा किन अन्तरिम आदेश जारी गर्नु अदालत? एक नम्बर त प्रकाश अर्याल हो। 44 सालमा इन्सपेक्टर नियुक्ति हुँदा नि प्रकाश अर्याल 1 नम्बर, बमबहादुर भण्डारी 3 नम्बर, जयबहादुर चन्द 9 नम्बर र अहिलेका सिलवालजी जो मुद्दा मामिला गरिरहनु भएको छ उहाँ 67 नम्बर हो 70 जनामा। त्यति बेला पनि 1 नम्बरको मान्छेलाई नियुक्ति गर्दा अदालत किन आउँछ? अदालतलाई चाहिँ नाइयामा मलाई त्यही केटी चाहिन्छ जस्तो गरी सिलवाले किन चाहिने अदालतलाई? सरकारलाई चाहिने हो कि पुलिस अदालतलाई चाहिने हो?
नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक दल, पुरानो दल र न्यायालयको द्वन्द्व पनि यो तपाईँले भने जस्तो स्वतन्त्र न्यायपालिकाभित्रै पर्छ होला, होइन?
त्यसकारण सुन्नु, त्यसकारण होइन, स्वतन्त्र न्यायपालिका भनेको आफ्नो कित्तामा हो। म नेपालको सिमानाभित्र मात्रै म स्वतन्त्र छु
काठमाडौँमा बसेका मधेसी दाजुभाइ दिदीबहिनीहरू जो तरकारी बेच्छन्, कपाल काट्छन्, उगाड्छन्, उनीहरूलाई तपाईँले मर्सिया भैया भनेर, भारतीय भनेर नजिस्काइदिनुहोस्, उसको धोती नफुस्काइदिनुहोस्। यो जसले पनि गरोस् गल्ती गरेको छ र तपाईँ यसलाई रोक्नुहोस्। काठमाडौँको जनता दाजुभाइ दिदीबहिनी हुन्छ, तपाईँ सिभिल सोसाइटीबाट रोक्नुहोस्। अब दोस्रो प्रश्न के आयो भने मधेसी उहाँले पनि अहिले तान्नुभयो, लोकतान्त्रिक भन्नुभयो, के एमाले लोक के अरे मधेसमा आफ्नो कार्यक्रम गर्न जाने कि नजाने? लोकतान्त्रिकमा चाहिँ के हुन्छ भने तपाईँले विचारको बहस हुन्छ, बन्दुकको बहस हुँदैन, बमको बहस हुँदैन। नेकपा एमाले गया छैन कि तपाईँले बम पड्काउनुहुन्छ, मान्छे मार्ने, फेरि मान्छे मार्ने चाहिँ सरकारले हो, विरोध गर्ने तपाईँले हो, हामी लोकतान्त्रिक अनुसार चाहिँ जनतामा जाने हो, अनि दोष चाहिँ एमाले दिनुहोस्।
यस्तो हो,
यसो नै मलाई सक्नु
तपाईँहरू यस्तो बेला
जसले तपाईँ गाली गर्नुहुन्छ
अहिले प्लिज,
मधेसमा जानुभयो जति बेलामा मधेस आन्दोलित थियो।
उसैको आँगनमा जान पाउनुहुन्न।
होइन पहिला होइन
जसको घरमा तपाईँलाई गाली दिएर तपाईँको आँगनमा किन जान्छु?
होइन होइन मैले
तपाईँलाई गाली गरेर तपाईँको आँगनमा छिर्ने अधिकार मलाई छैन।
होइन मलाई बोल्न दिनुहोस् नि,
तपाईँले गाउँ आँगनमा जाने हो, तपाईँको घरमा यदि म सोफामा बस्न चाहन्छु भने तपाईँलाई सम्मान गर्नुपर्छ।
होइन म बोल्छु, you will get chance भने।
मधेसीलाई मर्सिया, मधेसी शहीद मर्ने बेलामा आमको त्यो पेडबाट, आमको रुखबाट 3-4 जना आँप टटर तड्केमा केही हुँदैन भनेर गाली गर्ने, अनि तपाईँको 14 लाख मान्छे ह्युमन चेन बनाउँदा मानव सङ्गालो होइन माखे सङ्गालो भन्ने, तपाईँको युपी बिहार भन्ने, दुनियाँ मधेसीलाई तथा नाम गाली गर्ने र त्यही मधेसीको आँगनमा तपाईँ गएर भाषण गर्न चाहनुहुन्छ भने मधेसी जनताले त्यसलाई स्वीकार गर्दैन।
अब होइन उहाँले भनिसक्नु भएको छ कि मैले यो भनेकै छैन, अब के तपाईँले के छ दण्ड दिनुहुन्छ? अब मलाई चाहिँ तपाईँले होइन सुन्नु न, अब यो बात मलाई सक्न दिनुहोस्, मेरो मित्रजी मलाई सक्न दिनुहोस्।
मिडिया तपाईँले गरेको रेकर्डहरू, बोलेका अखबारहरू के गलत हुन्?
उहाँले जब भनिसक्नु भएको छ त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? त्यसलाई विचार बहसमा जाउँ न, जनतामा जाउँ, नेकपा एमाले यस्तो भन्दैछ, नेकपा एमाले पनि आफ्नो कुराहरू राख्ला। लोकतान्त्रिक भनेको त्यो हो नि। कहीँ विश्वमा तपाईँले बताइदिनुहोस् न, मैले इभेन पञ्चायत सिस्टममा पार्टी सिस्टमलाई बन्द गर्दाखेरि पनि जमलमा चाहिँ के छ नेपाली कङ्ग्रेस थियो, 5 जना चाहिँ के छ भने एम्बेसडर नियुक्ति गर्नुभएको छ, 5 जनामा कतिजना चाहिँ उहाँले मधेसी राख्नु भएको छ, मलाई जवाब दिनुहोस्। र फेरि उहाँले नै उहाँको सङ्गत गरिराख्नु भएको छ
हामीले त गरेकै छैन।
होइन।
होइन?
हामीले
योभन्दा होइन,
तपाईँले अनि गाली चाहिँ होइन, सुन अब बोल्ने दिनु, पहिला बोल्न दिनुहोस् न, तपाईँ पालो आउनुहुन्छ होइन, सुन मलाई प्लिज बोल्न दिनुहोस् कि तपाईँ बोल्नुहोस्, म चुप लाग्छु।
भनेका छौँ, हामीले भनेका छौँ कि अवसर बाँडफाँड गर्नेमा तपाईँहरू सँगै हो। तपाईँहरू न्यायाधीश नियुक्ति गर्ने बेला मिल्नुहुन्छ, तपाईँ सबै गर्ने बेलामा मिल्नुहुन्छ।
र
हामीले त काङ्ग्रेसलाई के मात्र भनिदिएका छौँ भने काङ्ग्रेसले मधेसका मुद्दाहरू जायज छन् र यो संविधान संशोधन छ भनेर सुन्नुहोस् न, त्यो भन्दा नि त
मान्छे 46 जना मारेको काङ्ग्रेस हो, अनि भोट दिन फेरि काङ्ग्रेसलाई आउनुभयो, अनि भएन।
काङ्ग्रेस र माओवादीले संविधान संशोधन गर्नुपर्छ भनेर मात्र भनिदिएको हो।
सुन, 6 जनामा एकजना पनि राजदूतमा बनाएको काङ्ग्रेस हो, एकजना होइन
हामीले काङ्ग्रेस र माओवादीको वकालत गरेको होइन।
होइन, सुन्नु न, यसको जवाब होइन, पहिला मधेसवादीले भन्नु पर्यो कि होइन, अनि फेरि किन जोड्नु पर्यो मधेसले एमाले के गरेको छ?
काङ्ग्रेस होइन, हामीले भनेका छौँ बाबा, काङ्ग्रेस र हामीले काङ्ग्रेस र सुन्नुहोस् न, काङ्ग्रेस र माओवादी केन्द्रले यो संविधान त्रुटिपूर्ण छ, यो संविधान त्रुटिपूर्ण छ, त्यसकारणले संविधान संशोधन गरौँ भनेर विधेयक लगेछ।
र
अहिले मान्य लालबाबु यादवलाई काठमाडौँमा मैले तथा नाम गाली गरेँ, चोर डाका फटा भनेर तथा नाम गाली गरेँ। अनि मैले यहाँबाट घोषणा गरेर लालबाबु यादवको घरमा आउँदैछु भनेपछि त्यो गल्लीमा मलाई बाँकी राख्छन्? राख्दैनन् नि त।
त्यो न्यु खोज्ने काम कसले गर्यो काठमाडौँबाट? काठमाडौँमा गाली गर्ने अनि म तेरै गाउँमा आउँछु, लु हेर देखा नि त भन्यो। जुलुस भयो, जुलुसमा शान्ति सुरक्षा दिनुपर्ने बाध्यता भयो सरकारले। शान्ति सुरक्षा दिँदाखेरि केही मानिसको हत्या भयो। कारण को हो त?
होइन
होइन, विगतमा यस्ता थुप्रै गल्तीहरू
कारण को? चुप्पो लागेर बसिराखेका मधेसी
होइन
कमजोरीहरू भएको छन्।
जनतालाई
होइन सर,
अब मैले जोड्न खोजेको
जिस्क्याउन जाने काम कसले गर्यो?
एक मिनट, एक मिनट,
भाइ, जेठ 31 को निर्वाचनमा हामी केन्द्रित हौँ न एकपटक अन्तमा है।
मेरो सकिन्छ अन्तमा।
जेठ 31 को निर्वाचन जितेन्द्रजी जाने कि नजाने अथवा सहभागी हुने कि नहुने?
यथास्थितिमा जबसम्म हामीले उठान गरेका स्थानीय निकायको सङ्ख्या बढ्दैन, हाम्रो जनसङ्ख्या 51% छ, 51%मा हामीले कम्प्रोमाइज गरेर 45%मा आएका छौँ। 45% जबसम्म स्थानीय निकाय
जितेन्द्रजी, जस्तो यो हटको पनि तर्क नहोला नि, किनभने सर्वोच्चले एउटा अन्तरिम आदेश गरिसक्यो, संविधान संशोधन हुने सम्भावना छैन, निर्वाचनको मिति नजिकिसक्यो, अब यो
सर्वोच्च यो नेपाली जनताको यथास्थितिमा हामी चुनावमा जाँदैनौँ। यथास्थितिमा जब मैले पनि भनिसकेको छु, यथास्थितिमा जबसम्म स्थानीय निकायको सङ्ख्या बढ्दैन, संविधान संशोधन हुँदैन, मुद्दाहरू फिर्ता हुँदैनन्, तपाईँको राहतका कुराहरू हुँदैनन्, तबसम्म हामी संविधान चाहिँ स्थानीय निकायको चुनावमा हामी जाँदैनौँ र हाम्रो शक्ति भ्याएसम्म हामी लोकतान्त्रिक विधि र प्रक्रियाले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट त्यसलाई रोक्ने प्रयास।
बहिष्कार मात्रै गर्ने हो कि रोक्ने पनि हो? लालबाबुजी, तपाईँको पार्टी नेकपा एमाले मधेसमा जाने कि नजाने अब निर्वाचनमा?
होइन, एउटा
तपाईँ आफै रौतहटको हुनुहुन्छ, तपाईँ कसरी जाने?
नेकपा एमाले पार्टी मधेस विरोधी छ भने सबभन्दा पहिला के अरे नेकपा एमाले छोड्ने लालबाबु यादव हुन्छ, म यहाँलाई भन्छु।
तपाईँलाई अझै पुगेको छैन उहाँले दिएका थुप्रै दृष्टान्तहरू नेकपा एमाले।
तर होइन त्यो त दोस्रो कुरा चाहिँ उहाँले जति पनि आरोपहरू लगाउनु भएको छ, होइन बोल्ने दिनुहुन्न, पहिला बोल्न दिनुहोस् न मलाई, होइन बढी भयो अब तपाईँले सुन्नु,
उहाँहरू गौरमा जानु तपाईँको सुरत सुन्ने एउटा, तपाईँ गौरमा जानुहोस् र तपाईँले भन्नु लाल बाबुजी म यो पार्टी मधेस विरोधी हो कि होइन, अनि त्यहाँबाट तपाईँको समर्थन आएपछि तपाईँहरू जानुहोस्, जे गर्नुहुन्छ मेरो समर्थन।
होइन यदि मैले यो युपी बिहार भन्या पनि होइन, माखु साङ्गु पनि भन्या आउँछ भन्या पनि होइन, माखेला भन्या पनि होइन। दोस्रो कुरा आँप झरेको नेकपा एमाले लालबाबु गयो रामबाबु गयो त्यसलाई हामीले भन्या हो, हामी मधेस पार्टीलाई भन्या होइन।
यो नेपाल भनेको तपाईँहरूको कुनै दहेज र दाइजो होइन है। यो नेपाल भनेको जनताको, तपाईँहरूलाई त प्रतिनिधि गरेर एउटा राष्ट्रको निर्माण र जनताको भलो गर्न पठाएको। के तपाईँहरू बस गरेर मात्रै यो कुर्सी पल्टाउने जनतालाई भुलाउने, हँ? के मधेस पनि नेपाल होइन?
कोही तराईको पार्टी, कोही पहाडको पार्टी, कोही एमाले, कोही काङ्ग्रेस। जनताको मान्छे तपाईँहरू को हो? तपाईँहरूलाई जनताले जिताएर पठाएको कि कसले जिताएर पठाएको, त्यो कुरा भन्नुहोस्। जनताको हितमा आजसम्म नेपाललाई निकास दिने कार्य के गर्नु भएको छ तपाईँहरूले? त्यसको जवाब दिनुहोस् जनताहरूलाई। हे आइजिपीको प्रकरण भन्नुभएको छ, न्यायाधीशको प्रकरण भन्नुभएको छ, यतिमा मात्रै सीमित हो? नेपालको कहिले हित हुन्छ? हित गरेर देखाउनुहोस्।
हस्, धन्यवाद।
जस्तो चाहिँ नि सुन्नुहोस्, तपाईँहरू गठबन्धन भन्नुहुन्छ, आज राष्ट्रको चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यहाँ चितवनको चाहिँ नि निर्वाचनमा चाहिँ नि मान्छे केन्द्रित भइरहेछ। किन? ओहो, प्रचण्डको छोरी रेणु दाहाल त्यहाँबाट चुनावमा लडेको छ, शेरबहादुरजीले त्यसलाई सहयोग गर्नुभएको छ। के तपाईँहरूको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र यो चाहिँ नि कम्युनिस्टको एउटै हो विचारधारा? एउटै हो भने एकैजना जोडिएर जानुहोस्। तपाईँहरूले नेपालको हितको काम गर्नको लागि तपाईँहरूलाई यो जनताहरूले चाहिँ नि मत दिएर पठाएको।
बडा राम्रो भन्नुभयो, मधेस नेपालभित्र छ कि छैन, बडा राम्रो प्रश्न गर्नुभयो। मधेस नेपालभित्र छ र मधेसीहरू राष्ट्रिय छन्, मधेसीहरू साम्प्रदायिक होइन। मधेसबाट चुनाव सुशील कोइराला, माधव नेपाल र के अरे अरू शेरबहादुरजी र केपी ओली जितेका मधेसबाटै हुन्। त्यो सामान्य व्यक्ति पनि मधेसमा, मधेस कहिले साम्प्रदायिक गरे होइन, बरु पहाडबाट एउटा पनि मधेसका व्यक्ति चुनाव जितेका छैन। तपाईँले पहाडबाट जिताउनुहोस् अनि राष्ट्रियता चाहिँ बलियो हुन्छ। दोस्रो कुरा तपाईँले भन्नुहुन्छ राष्ट्रियताको कुरामा मधेसका जति पनि साउथका एरियाहरू छन् त्यो कुनै पुलिसले, सेनाले, सशस्त्रले बचाएको होइन, त्यहाँ मधेसीहरूले नै पिटाइ खाएर बचाएका हुन्। त्यसकारण मधेसीको राष्ट्रियतामा र साम्प्रदायिकमा यहाँहरूले प्रश्न उठाउने नैतिकता होइन। नेपालभित्र उनीहरूले मानेका हुन्। यहाँसम्म कि चुनावमा पनि उहाँले सबभन्दा बढी भोट नेकपा नेपाली कङ्ग्रेसलाई दिएछ, त्यसपछि नेकपा एमालेलाई दिएछ। यसो हेर्दै गर्नुहोस्, जबसम्म राष्ट्र हुन्छ तबसम्म राष्ट्रियताको भावना हुन्छ। आज ट्रम्पले कहिले पनि राजनीतिमा काम नगरेको मान्छे र उहाँले चुनाव जितेको एउटै कुरा हो, राष्ट्रियतामा चुनाव जित्यो। यसलाई राष्ट्रियता हामीले छोड्नु हुँदैन भनेर मैले भन्छु। दोस्रो कुरा, राष्ट्रियता भनेको एकदम अल्ट्रा नेसनलिस्ट र सेनाइल नेसनलिस्ट पनि हुँदैन।
यो के हुन्छ भने प्र्याक्टिकल र बिहेभियर चाहिँ नेसनलिस्ट हुनुपर्छ। हामी उग्र राष्ट्रियता भएर हाम्रो काम छैन, हाम्रो भू राजनीतिले पनि दिँदैन। अहिले नेकपा एमाले मधेस विरोधी पनि होइन, संविधान संशोधनको विरोधी पनि होइन, र यो 22बाट होइन 25बाट पनि छपे पनि त्यो विरोधी होइन। विरोधी कहाँ हो भने तपाईले एमालेलाई विरोधी भनेर प्रचार प्रसार गरिदिने, यतातिर संविधान के अरे संशोधन र जनसङ्ख्या के अरे गाविस थपिदिने र त्यहाँ जनतामा गएपछि नेकपा एमाले त विरोध गरेको थियो, हामीले गराएपछि भोलि नेकपा एमाले मधेसको भोट ब्याङ्क कहाँ हुन्छ? त्यो नगरिदिनुहोस्। तपाईँहरूले के गरिदिनुहोस् भने तपाईँहरूले चाहिँ के छ भने सबैलाई सामूहिक रूपमा लिएर जानु।
मिन्जी, एमाले निरन्तर रूपमा एमालेसँग छलफल गरिएन, एमालेलाई पाखा लगाइयो भनिरहेछ नि, यसमा यो सत्ता अब अपकमिङ प्रधानमन्त्री तपाईँको पार्टीको छ, यो सत्ता राजनीतिको कुरा पनि हिस्सा पनि खोजिरहेको हो कि निकासको कुरा गरौँ न।
म तिनवटा कुरा म यसलाई तिनटै कुरालाई प्रश्न पार्नेछु। सबैभन्दा पहिले त यो राष्ट्रियताको कुरामा अलिकति हामी गम्भीर हुन आग्रह गर्दछु म। हामीले र नेकपा एमाले विशेष गरेर उठाएको राष्ट्रवाद चाहिँ कहिलेकाहीँ रङ्गमा, कहिले पोसाकमा, कहिले टोपीमा, कहिले केमा राष्ट्रियताको व्याख्या गर्ने हुँदाखेरि ट्रम्पसँग मेल खाँदैन। ट्रम्पले मेक्सिको सिटीलाई र मेक्सिको देशलाई र छिमेकी देशलाई गाली गरेर ट्रम्पले जित्या होइन। नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद र वामपन्थीहरूको कुरा मेल खाएको हो कि क्या हो भन्नुभयो। सुरुमै मैले प्रश्न के पारेको छु भने संविधानमा सुनिश्चित भएका 5वटा परिवर्तनका मुख्य बुँदा कार्यान्वयन गर्नका लागि गरिएको राष्ट्रिय तालमेल र राष्ट्रिय समीकरण हो। त्यसैले हामीले भनेका छौँ क्रान्तिकारी र परिवर्तनकारीहरूको एउटा कित्ता, यथास्थितिवादी र प्रतिगामीहरूको एउटा कित्ता अहिले बनेको छ। त्यसकारण अहिले राजनीतिमा कोही तलमाथि भएको कुरालाई राष्ट्रिय राजनीतिमा निकास दिनका लागि हामीले अब एक ठाउँमा फेरि बस्नै पर्छ। विचार फरक होला तर राष्ट्रिय राजनीतिक निकास दिनका लागि हामी एक ठाउँ बस्ने भनेको उहाँले लगभग लगभग स्वीकारी पनि सक्नु भएको छ। यो नेकपा एमालेका नेताहरूसित म धेरै ठाउँमा यो मधेस मुद्दाका बारेमा बहसमा गएको छु। एमाले पहाडे मूलका नेताहरू पठाउँदैन, पटक्कै पठाउँदैन। कहिलेकाहीँ रघुवीर महासेठ आउनुहुन्छ, कहिलेकाहीँ लालबाबु यादव आउनुहुन्छ, कहिलेकाहीँ लालबाबु पण्डित आउनुहुन्छ। पहाडकै मूलका नेता आइदिए कुरा गर्न सजिलो हुन्थ्यो, उहाँले सबै स्वीकार दिएर जानुहुन्छ, कार्यान्वयन हुँदैन, समस्या त्यहाँनिर छ। त्यसकारण अहिले उहाँले भन्नुभयो सङ्ख्या थप्दा समस्या छैन, संविधान संशोधन गर्नु पनि समस्या छैन, संसद चल्न दिउँ न त, सबै कुरा त्यहीँ भइहाल्छ नि त। जनमतको कुरा गर्ने हो भने जनमतको बहस गर्ने थलो त संसद हो नि त। त्यसकारण जनमतको बहस गर्ने थलो संसद खुल्ला गरौँ, बहस गरौँ। उहाँहरूको मुद्दामा बहुमत पुग्छ फेल हुन्छ, उहाँहरूको मुद्दामा बहुमत पुग्दैन पास हुन्छ। पास फेल गर्न दिउँ न, पास फेल गर्न नदिने होइन।
यस्तो पनि हो नि, फेल भएर पुग्दैन नि, पासै हुनुपर्छ उहाँहरूको।
दुनियाँको मेरो आग्रह चाहिँ होइन होइन, उहाँहरूले भन्नुभएको छ कम्तीमा जनमत जाँच्ने थलो त रत्न पार्क होइन, भृकुटी मण्डप होइन नि त, जनमत जाँच्ने थलो त संसद हो नि। तर उहाँहरूलाई के समस्या छ, संसदमा गइसकेपछि उहाँहरूसँग पनि 30-35 जना मधेसी मूलका मान्य सांसद हुनुहुन्छ। ती मान्य सांसद यसै गरी बोलिदिनुहुन्छ मधेसकै पक्षमा। मधेसको पक्षमा बोलिदिएपछि त दुई तिहाई पुगिहाल्छ, दुई तिहाई पुगिदिइहालेपछि ओलीजी हारिहाल्नुहुन्छ, ओलीजी हारिहालेपछि मधेस जान पाइन्न, समस्या त्यहाँनिर छ।
अहिले लालबाबुजीले भन्नुभएछ एमाले पार्टी मधेस विरोधी पार्टी होइन। यदि मधेस विरोधी पार्टी एमाले पार्टी होइन भने जसरी काङ्ग्रेस र माओवादी केन्द्रले संविधान संशोधनको विधेयक प्रस्तुत गरेको छ र जसरी हामीले स्थानीय निकायको सङ्ख्या बढाउने कुराहरू राखेका छौँ, एटलिस्ट यो दुईवटा काम संविधान संशोधन विधेयकमा एमाले आजैदेखि अहिलेदेखि उहाँ गएर केपी ओलीलाई कुरा गर्नुहोस् रे अब एमाले पार्टी मधेसी विरोधी पार्टी होइन, हामी संविधान संशोधनको लागि तयार छौँ, ल्याउनुहोस्, आज भोटिङ गर्नौँ, संविधान संशोधन पास गर्नुहोस्, हामीलाई भोलि जनसङ्ख्याको आधारमा स्थानीय निकाय चाहिँ थपिदिनुहोस् र यही ज्येष्ठ 31 गते हामी चाहिँ चुनावमा जान तयार छौँ। यदि एमालेलाई तपाईँले भोट दिन्छ जनता, हामीले त्यो पनि स्वीकार गर्छौँ, काङ्ग्रेसलाई दिन्छ मधेसी जनता त्यो पनि स्वीकार गर्छौँ। तपाईँहरूको दुइटैको पत्ता साफ गरिदिनुहुन्छ भने तपाईँ पनि तपाईँहरू त्यो कुरालाई स्वीकार गर्नुहोस्। तर एमाले आफ्नो डबल स्ट्यान्डर्ड लालबाबुजीलाई पठाएर, मधेसी नेतालाई पठाएर हामी मधेस विरोधी होइनौँ र पहाडका नेताहरू खस आर्यका नेतृत्वबाट हामी यो मधेसको माग पुरै हुन दिँदैन। यो डबल स्ट्यान्डर्ड जो दुमुखा साँप हुन्छ नि, दुई मुखे साँप, त्यो चाहिँ रणनीतिबाट चाहिँ मुक्ति पाउनुपर्छ अनि मात्र मुलुकले एउटा निकास पाउँछ र निर्वाचन पनि सम्भव हुन्छ, अन्यथा चाहिँ द्वन्द्व बाहेक अर्को विकल्प छैन।
मधेसका कुराहरू इस्यु लिएर एमाले पनि जानुपर्छ, गएकै हो, सबै कुरा हो। केपी ओलीले जो 14 वर्ष बस्यो जेलमा, मधेसबाटै समातेको हो, रौतहटबाट हो, मधेसबाटै समातेको।
र उहाँले 14 वर्ष जेलमा सार्वभौम सत्ता बनाउँदाखेरि खालि पहाडको मान्छेलाई के अरे सार्वभौम बनाउने र प्रजातन्त्रको लागि होइन, मुलुकको लागि परेको छ, त्यसमा मधेस पनि परेको छ र उहाँको कर्मथल पनि यही थियो। नम्बर एक। नम्बर एक उहाँले राम्रो भन्नुभएको छ, यदि के अरे सबै कुराहरू चाहिँ व्यवहारमा मुलुकको चाहिँ स्थिरताको लागि यदि छ भने तपाईँले नेकपा एमालेलाई बाइपास नगर्नुहोस्। भोलि जनतामा गयो भने तिमीले त केही गरे होइन, बाध्य भएर सही गरे हो भनेर यो परिस्थिति नगर्नु। यसलाई चाहिँ हामीले चाहिँ के छ भने तपाईँले विधिवत रूपमा चाहिँ जानु, संविधानलाई पनि हामी नगरौँ, अदालतलाई पनि, सर्वोच्च अदालतलाई पनि सम्मान गरौँ र मधेसको समस्यालाई पनि समाधान गरौँ।
भनिदिन्छु तपाईँ एक मिनट मात्रै होइन,
र यसको लागि एउटै कुरा हुन्छन्, हाम्रो रामायणमा 5 वर्ष 5000 वर्ष कि कति हजार वर्ष पहिले लेख।
म विनम्र अनुरोध गर्छु, विद्वान हुनुहुन्छ उहाँ, राजनीति शास्त्रको चाहिँ एकदम प्रोफेसर हुनुहुन्छ, सिधै केपी ओलीकोमा जानुहोस् र के भन्नुहोस् भने हामी सहमत भयौँ, चुनाव गरौँ, चुनाव गर्नका लागि यो संविधान व्यवस्थापिका संसद खोलेर दुईटा मुद्दा पास गरिदिउँ, आजै कुरो मिल्यो,
यहाँबाट सिधै केपी ओलीकोमा पठाउनुहोस्, जानुहोस्, सिधै जानुहोस् र भन्नुहोस् सिधै केपी। ल ल धन्यवाद है।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, नेकपा एमालेका नेता लालबाबु यादव र राष्ट्रिय जनता पार्टीका महासचिव जितेन्द्र सोनल।
कुरो मिल्यो।
हामीले यो आज भृकुटी मण्डपमा यो कार्यक्रममा छायाङ्कन गऱ्यौँ र सहभागी यहाँहरू सबैलाई धन्यवाद र आजका तीन अतिथिलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।